होसियार, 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 भूमाफियाहरू होसियार, होसियार, होसियार। सार्वजनिक जग्गा व्यक्तिको नाममा गर्न पाइँदैन, सार्वजनिक जग्गा व्यक्तिको नाममा गर्न पाइँदैन। संस्थाको जग्गा बेच्ने माफियाहरूलाई कारबाही गर, संस्थाको जग्गा बेच्ने माफियाहरूलाई कारबाही गर। भूमाफियाहरू होसियार, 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 भूमाफियाहरू होसियार, होसियार, होसियार। व्यक्तिको नाममा गरेको जग्गा।
भूमाफिया होसियार, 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 भूमाफिया होसियार, होसियार, होसियार। सार्वजनिक जग्गा जोगाउन सम्पूर्ण बेलबारीवासी एक हौ, सार्वजनिक जग्गा जोगाउन सम्पूर्ण बेलबारीवासी।
नागरिकले भन्दा पनि सम्बन्धित निकायले ध्यान दिनुपर्ने हो। आज हाम्रो अग्रजहरू जसले गणतन्त्र ल्याएपछि देशको विकास गर्छु भन्नेहरू, स्विजरल्यान्ड बनाउँछु भन्नेहरू आफ्नो घरभित्र स्विजरल्यान्ड सजाएर राख्नु भएको छ उहाँहरूले। त्यसैले गर्दा उहाँहरूको म घोर भर्त्सना गर्दछु। उहाँ यो राष्ट्रको एउटा पार्लियामेन्ट मेम्बर भएको कारणले गर्दाखेरि ती दुईजना डोनरलाई उहाँले कन्भिन्स गर्नुभयो। उहाँलाई त्यो टाइममा हामीले धन्यवाद पनि दियौँ। कम्तीमा पनि डोनरलाई कम्तीमा पनि उहाँले कन्भिन्स।
हाम्रा आदरणीय नेता चाहिँ हर्कमान तामाङज्यूले नै ल्याउनु भएको मैले पढेँ, सुने, बुझेँ। तर आज चाहिँ हाम्रो सल्लाहकार शिवप्रसाद बरालको साथसाथै हाम्रो पूर्व सांसद हर्कमान तामाङज्यूको पनि नाम उत्तिकै उछिएर आएको छ। हाम्रो देशमा यो नेताहरूको नैतिकता भन्ने तपाईँ प्रश्न गर्नुहोस्, नैतिकता छैन। त्यो नैतिकता नभएको कारणले गर्दाखेरि आज यो देशमा यो परिस्थिति भएको हो।
हाम्रो देशको शासकले देश बेच्यो, हामी चुप रह्यौँ। नदी बेच्यो, हामी चुप रह्यौँ। वन जङ्गल बेच्यो, हामी चुप रह्यौँ। कल कारखाना बेच्यो, हामी चुप रह्यौँ। युवा बेच्यो, हामी चुप रह्यौँ। त्यही क्रम बेलबारीमा आयो। खोला, वन जङ्गल, स्कुलको जग्गा, संस्थाको जग्गा बेच्यो, हामी चुप रह्यौँ। हाम्रो देशमा हाम्रो योग्यता के हो? आज प्रश्न छ हाम्रो साथीहरूलाई।